जीवनभरि सिर्जना कर्ममा मानिसलाई सधैँभरि जीवन्त बनाउने जीवनका धेरै उतार चढावहरू जीवनभरि कवि बन्नका निम्ति वा कविवर बन्नका निम्ति वा अब्बल कवि बन्नका निम्ति माधव प्रसाद घिमिरेले जीवनभरि के गर्नुभयो, सिर्जना गरिरहनु भयो गरिरहनु भएको छ, गरिरहनु र लामो मैले अघि पनि कुरा गरेँ, नेपाली सेनाले 2073 सालमा माधवप्रसाद घिमिरेलाई अन्तिम मानार्थ सहायक सङ्ग्रामको शक्ति दिएको थियो। उहाँले शर्त स्वीकार गर्नुभएको थियो। त्यो स्वीकार सँगसँगै सञ्चालन जिम्मेवारी स्वीकार हुनुहुन्छ र नेपाली सेनाले विशेष राजकीय सम्मान राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई। तपाईँले दृश्यहरूमा त्यो राजकीय सम्मानको पोखरीको आवाज सँगसँगै राष्ट्रकविको सम्मान स्वीकार गर्नुभएको छ। राजकीय सम्मान तपाईँले अन्तिम शून्यबाट शून्य भएर शून्यमै विलिन हुने माधव प्रसाद राष्ट्रकवि माधव प्रसाद घिमिरे 101 वर्षको आफ्नो जीवनमा उहाँको पछिबाट विवाह भएको राष्ट्रकवि माधव प्रसाद घिमिरेको जीवनीबाट हामीले सिक्नुपर्ने, उनको जन्मबाट प्रेरणा लिन सक्ने, मार्गदर्शन लिनुपर्ने धेरै कुरा छन्। सधैँभरि सिर्जना कर्ममा मात्रै होइन, कार्यमा पनि मान्छेलाई सधैँभरि साधन गरी जीवन्त बनाउने जीवनका धेरै उतार चढावहरू। जीवनका कवि बन्नका निम्ति, कविवर बन्नका निम्ति, वा अब्बल कवि बन्नका निम्ति माधव प्रसाद घिमिरेले जीवनभरि के गर्नुभयो, सिर्जना गरिरहनु भयो, गरिरहनु भएको छ। तर यहाँ उपस्थित हुनुभएका मानिसहरू पनि
हजुर, एकछिनमा निस्किन्छु तपाईँ अनुमान नगरी निस्किनु।
दूरी। समाजवादी
हजुर,
सरकारले
अर्को कौशल अनुमान नगराएको छु हेर्नु होला। पल्लु वाणिज्य पनि चलेको। दाइलाई लिएर आउनु।
गाडी मोडा गर्ला बायाँ फर्क।
यो